नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई लिथुनिया वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ तपाईँको एग्रिकल्चर, त्यस्तैको पछाडि सेक्युरिटी गार्ड, फ्याक्ट्री वर्कर यस्ता नर्मल खालका जबहरू चाहिँ खोलिरहेको छ। ती जबहरूमा चाहिँ तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै तपाईँको अहिलेको अवस्थामा लिथुनियामा धेरैजना साथीहरूको सिलेक्ट पनि भइरहेको छ र योभन्दा अगाडि लिथुनिया जानुभएका साथीहरू चाहिँ कसरी जानुभयो, कुन तरिकाबाट एप्लाई गर्नुभयो भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने त्यसको लागि पनि मैले भिडियो बनाएर अपलोड गरेको छु। म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले सम्पूर्ण कुराहरू पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। किनभने तपाईँको लिथुनिया जानको लागि तपाईँको धेरै खर्च पनि लाग्दैन, त्यस्तै पछाडि त्यहाँ तपाईँको इन्टरभ्यूहरू पनि हुँदैन जबहरूमा खास गरी। त्यस्तैको पछाडि भनेको तपाईँले लिथुनियामा अरू कन्ट्रीको तुलनामा छिट्टै पिआर पनि पाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा धेरै साथीहरू धेरैतिरबाट चाहिँ लिथुनियाको लागि जबहरू एप्लाई गरिराख्नु भएको छ। त्यो भएको कारणले अब तपाईँ पनि लिथुनिया जाने सोच बनाइराख्नु भएको छ भने तपाईँले पनि भिडियो अन्त्यसम्म हेरेर आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा विभिन्न नर्मल जबहरू चाहिँ खोलिरहेको छ, म यहाँ तपाईँलाई देखाउनेछु। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको भिडियो पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले सबै जबहरू एप्लाई गर्ने लिङ्क चाहिँ एकै ठाउँमा पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले लिथुनियाको बारेमा चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न जबहरू उपलब्ध छन्। तपाईँको factory worker, cook, general labour, त्यस्तै पछाडि तपाईँको poultry farm, agriculture, security guard यस्ता विभिन्न जबहरूको लिङ्क चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ जब एप्लाईको लागि। र यिनै साइटहरूबाट चाहिँ तपाईँले आफ्नो सिभी पठाएर त्यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ। र यो जुन तपाईँको लिथुनियामा हुने साथीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ, कुन कुन जबहरूमा चाहिँ जाँदा उचित हुन्छ भन्ने कुराहरू पनि तपाईँले यो साइटमा गएर त्यहाँ भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यो लिथुनियाको लागि जबहरू एप्लाई गर्नको लागि चाहिँ यो चाहिँ तपाईँको एउटा लिथुनियाको गभर्मेन्टको साइट रहेको छ। यो साइटभित्र चाहिँ तपाईँले प्रायः लिथुनियामा भएका सम्पूर्ण जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यो एउटै साइटबाट। र तपाईँले यो साइटमा पनि भिजिट गर्न सक्नुहुन्छ, यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यो साइटमा आइसकेपछि यहाँ माथि तपाईँले तिनवटा बटनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले जब्स भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यहाँ भएका विभिन्न जबहरूको बारेमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यसमा चाहिँ हामीले त्यहाँ भएको इमेलमा आफ्नो सिभी चाहिँ पठाउनु पर्ने हुन्छ। र यतापट्टि यहाँ तपाईँले माथि कुनामा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँको जब सर्च भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँले सम्पूर्ण क्याटेगोरीका चाहिँ जबहरू देख्न सक्नुहुन्छ। र त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू छन्। यो सेक्युरिटी गार्डको छ, उत्पादनको छ, त्यस्तैको पछाडि इन्जिनियरिङको छ, त्यस्तैको पछाडि अरू विभिन्न यहाँ तपाईँको जेनरल अथवा तपाईँको चाहिँ स्किल एक्सपिरियन्स बिना नन स्किल जबहरू छ। यतापट्टि चेक गर्नुभयो भने मार्केटिङको छ, निर्माणको छ, हेल्थको छ, त्यस्तैको पछाडि तपाईँको यो होटलको लागि छ, यातायात ड्राइभिङको छ र तपाईँले यहाँ लास्टमा एग्रिकल्चरको छ। यी विभिन्न क्याटेगोरीका चाहिँ जबहरू तपाईँले यही साइटमा पाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब कुनै फिल्डमा एप्लाई गर्न चाहनुहुन्छ भने एउटा क्याटेगोरी तपाईँले सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरिसकेपछि अब यहाँ तपाईँले विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँको सेक्युरिटी गार्डको लागि सिलेक्ट गरेको छु। तपाईँले अब सेक्युरिटी गार्डमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले विभिन्न जबहरू देख्न सक्नुहुन्छ सेक्युरिटी गार्ड सम्बन्धीका। र भर्खरै तपाईँको अपलोड गरेका जबहरू पनि यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ अब सेक्युरिटी गार्डमा एप्लाई गर्न चाहनुहुन्छ भने यो जुन तपाईँको सेक्युरिटी गार्ड भनेर लेखेको छ त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ कम्पनीको इमेल आइडीहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यही इमेल आइडीमा चाहिँ आफ्नो सिभीहरू पठाएर जबमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र तपाईँले यहाँ त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कति समयको चाहिँ तपाईँको वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, कति तपाईँको स्यालेरी हुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा त्यहाँ तपाईँको थुप्रै सेक्युरिटी गार्डका चाहिँ जबहरू उपलब्ध छन्। तपाईँले आफ्नो एउटा सेक्युरिटी गार्ड सम्बन्धीको सिभी बनाएर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अलिकति मुनि आउनुभयो भने यहाँ इमेल आइडी दिएको छ कम्पनीको, त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले इङ्ग्लिस बोल्न आउँछ भने डाइरेक्ट तपाईँले कल पनि गर्न सक्नुहुन्छ भनेर यहाँ नम्बर दिएको छ, तपाईँले त्यो नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ।
त्यस्तैको पछाडि अब यहाँ तपाईँले सेक्युरिटी गार्ड मात्र नभएर अरू विभिन्न जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ, यहाँ तपाईँले विभिन्न क्याटेगोरीहरू चाहिँ देख्न सक्नुहुन्छ। अब यो एग्रिकल्चर सम्बन्धी एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले एग्रिकल्चरका पनि थुप्रै जबहरू देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँले यसलाई ट्रान्सलेट गरेर रिड गर्न चाहनुहुन्छ भने तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्न सक्नुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। यसलाई तपाईँले ट्रान्सलेट गर्नुहोला। त्यस्तैको पछाडि अब यहाँ तपाईँले विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार एप्लाई गर्न सक्नुभयो। यहाँ विभिन्न जबहरू छन्। तपाईँको खेतमा काम गर्ने भनेको छ, त्यस्तै पछाडि धेरै जसो चाहिँ यहाँ ट्र्याक्टर ड्राइभर भनेको छ, खेत मजदुर भनेको छ, पशु रक्षक भनेको छ, यस्तै विभिन्न जबहरू छन्। यहाँ तपाईँले कतिवटा 6वटा पेजसम्म चाहिँ यो जबहरू छन् भनेको छ। तपाईँले चाहिँ चेक गरेर कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसबाट तपाईँले एप्लाई गर्नको लागि कुनै एउटा जबमा तपाईँले क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि तपाईँले कम्पनीको इमेल आइडी निकालेर चाहिँ त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर यो तरिकाबाट जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको महिला पुरुष सबैले एप्लाई गर्न मिल्छ भनेको छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला, विभिन्न जबहरू चाहिँ उपलब्ध रहेको छन् र के के काम गर्नुपर्ने हुन्छ, कति समयको चाहिँ तपाईँको वर्क एक्सपिरियन्सहरू चाहिन्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले चेक गर्नुहोला। कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ त्यो पनि लेखेको छ। त्यस्तैको पछाडि तपाईँको वर्क एक्सपिरियन्स चाहिँ 1 वर्षको हुन जरुरी छ भनेको छ। यहाँ तपाईँले चेक गर्नुहोला र अलिकति मुनि तपाईँ आइसकेपछि यहाँ तपाईँले इमेल आइडी दिएको हुन्छ अथवा तपाईँ डाइरेक्ट कल गरेर बुझ्न चाहनुहुन्छ भने तपाईँले कल पनि गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो सिभी चाहिँ त्यहाँ भएको इमेल आइडीमा पठाउनु पर्यो। यही तरिकाबाट तपाईँले त्यहाँ भएको विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँ भिजिट गर्नुहोला। यो चाहिँ एउटा लिथुनियाको गभर्मेन्टको साइट रहेको छ। यहाँ चाहिँ तपाईँको प्रायः सबै किसिमका जबहरू चाहिँ अपलोड गर्छ। तपाईँले आफ्नो एउटा सिभी बनाएर त्यहाँ भएका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईँले अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले यतापट्टि तिनवटा बटनमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँको जब भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरेर यहाँ क्याटेगोरीहरू चेक गर्न सक्नुहुन्छ र कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबको चाहिँ तपाईँले इमेल आइडी मार्फत आफ्नो सिभी चाहिँ पठाउनु पर्ने हुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यो चाहिँ तपाईँको ट्र्याक्टर चालकको रहेको छ र यो ट्र्याक्टर चालकमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यही तरिकाबाट सिभी पठाउन सक्नुहुन्छ। र अरू कुनै जबहरू चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, खोज्न चाहनुहुन्छ भने तपाईँले यहाँ यतापट्टि तिनवटा बटनमा देख्न सक्नुहुन्छ जब सर्च भनेको छ। त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ विभिन्न क्याटेगोरीहरू चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्नुपर्यो र एप्लाई गर्नको लागि यहाँ तपाईँलाई एउटा इमेल आइडी दिएको हुन्छ। यसलाई तपाईँले अलिकति मोबाइलबाट हेर्दै हुनुहुन्छ भने जुम गरेर चेक गर्नुहोला। त्यस्तैको पछाडि अब यहाँ तपाईँले फेरि जब सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोला यतापट्टि कुनामा। त्यस्तैको पछाडि अब यहाँ विभिन्न क्याटेगोरीहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो होटल सम्बन्धी पनि विभिन्न जबहरू यहाँ उपलब्ध छन्। कुक, त्यस्तै पछाडि वेटर, सेफ, यस्ता विभिन्न जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सहायक कुकको छ, त्यस्तै पछाडि तपाईँको वेटरको छ, खाना पकाउने भनेको छ, भान्से भनेको छ। त्यस्तै पछाडि त्यहाँ यहाँ तपाईँले कुक असिस्टेन्टको छ, सेफको छ, यी विभिन्न जबहरू यहाँ उपलब्ध छन्। तपाईँले चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार यदि तपाईँको चाहिँ कुक वेटरको एक्सपिरियन्स छ भने त्यही अनुसारका जबहरू हेरेर एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको 1 वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ भनेको छ। तपाईँको स्यालेरी 1000 युरो हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि अलिकति मुनि सार्दै जानुभयो भने यहाँ तपाईँले एउटा इमेल आइडी दिएको छ कम्पनीको, त्यही इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाएर तपाईँले जबमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यहाँ विभिन्न जबहरू चाहिँ उपलब्ध छन्। यसरी तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ, कोसिस गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ तपाईँले यतापट्टि क्याटेगोरीमा आएर कुन चाहिँ क्याटेगोरीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको स्किल एक्सपिरियन्स छैन भने चाहिँ यहाँ तपाईँले नन स्किलवाला जब पनि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अनस्किल वर्करको चाहिँ तपाईँको सबैभन्दा धेरै जबहरू छन्, 2000 भन्दा माथि जबहरू उपलब्ध छन्। तपाईँसँग स्किल एक्सपिरियन्स छैन भने तपाईँले त्यो अनस्किलवाला जब पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि यतापट्टि चेक गर्न सक्नुहुन्छ अरू थुप्रै क्याटेगोरी छ। सेक्युरिटी गार्डको 132वटा जबहरू छन्। त्यस्तैको पछाडि तपाईँले अब यो अनस्किल्ड जबमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने 2008वटा जबहरू त्यहाँ उपलब्ध छन्। तपाईँले अब कुनै पनि तपाईँसँग स्किल एक्सपिरियन्स छैन भने ती जबहरूमा क्लिक गरेर तपाईँले क्लिनर, फ्याक्ट्री वर्कर, त्यस्तै पछाडि जेनेरल वर्कर, यस्तै यस्तै जबहरू हेरेर चाहिँ तपाईँले यो अनस्किल्ड जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेल्परको छ, क्लिनरको छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि यस्तै नर्मल खालका जबहरू चाहिँ उपलब्ध छन्। तपाईँले चेक गरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले कति 9-10वटा पेजहरू रहेका छन्, ती पेजहरूमा क्लिक गर्दै अरू अरू जबहरू पनि हेर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले अब त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्नुहोला। त्यस्तै पछाडि अब तपाईँले आफ्नो समय मिलेअनुसार तपाईँको कुन जबको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको सिभी बनाएर चाहिँ त्यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र यसमा तपाईँको अब कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले लिथुनियाको लागि ट्राई गर्नुहोला। यसमा अब तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यति नै।